गुरुदेव आउनुभएको छ। गुरुदेवको भइसकेको छैन, स्वर आएको छैन, भइसकेको छैन।
कक्षा 8सम्म त धेरैजना गुरुहरूले सायद पढ्नु पनि भयो होला है, भयो हामीले त भेटाइएन होइन, तपाईँहरूले भेटाउनु भयो?
अच्छा, कक्षा 8सम्म गुरु?
हजुर हजुर, पहिले थियो नि त।
ए थियो, राम्रै थियो।
हजुरले पढ्नुभयो?
पढेँ अलिअलि।
ओहो, मैले अस्ति एउटा श्लोक पढाएको थिएँ नि, आदित्याय नमस्तुभ्यम,
ए
हो त्यो त्यहीँबाट साभार गरे हो।
ए
ढिला नगरिकन हामी अगाडि बढौँ। फोन आउँछ ग्रुपमा। हेलो हजुर, हजुर हजुर नमस्कार हजुर, आउनु न, यो लिङ्क खोलेर आउनु त, लिङ्क खोलेर। यो वाट्सएपमा ग्रुप कल होइन त हजुर? हजुर
मैले भोलि पनि म्युट गरिदिएँ।
लिङ्कबाट आउनु ल, लिङ्कबाट, लिङ्क त्यहाँ लिङ्क आएको छ, सुरुमै छ लिङ्क, लिङ्क खोलेर आउनु होला है त। वाट्सएपमा भिडियो कल आउँदै थियो।
गुगल लिङ्क छ।
लिङ्क हामी आइपुगेको रहेछौँ नि धेरै साथीहरू, अनि हामी मङ्गलाचरण गर्दै गरौँ।
गुरु नारायण नमो नमः।
हिजो मसँग
नमो नमः। अहिले भर्खर ग्रुप च्याट ग्रुप भिडियो गर्नुभएको हो? ल मङ्गलाचरण गरौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती शेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां मेधतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हामीले हिजोको दिनमा यो परिचय भन्ने अध्यायलाई हामी पुरा गरेका छौँ। परिचय भन्ने अध्याय हामीले पुरा गरेका छौँ कि हामीले कहाँसम्म पढ्यौँ यो अस्ति? आज के बार? आज सोमबार होइन त? हो, पढाएको छैन, परिचय मात्र पढेको। म सायद मङ्गलबारसम्म चाहिँ परिचय भन्ने अध्याय हामीले पढेका छौँ र परिचय दिनका लागि आफ्नो तरिकाले यहाँ प्रस्तुत भएर यहाँ वाचन गरिदिएर हामीले पनि यस विषयमा जानकारी गराइदिनु भएको छ। म कसलाई फोन रुद्र दुलाल गुरु, हरिओम। रुद्र दुलाल गुरु,
हजुर हरिओम गुरु, हरिओम।
ल आउनुहोस् हजुर, परिचय दिनुहोस् त आफ्नो।
म चाहिँ महेश पौडेल।
यो परिचय महेश पौडेल, अब तपाईँले संस्कृतमा दिनु पर्यो नि त।
ए भइसक्यो।
मम गुरुदेव।
मम नाम महेश।
मम नाम महेश। अब मलाई सोध्नुहोस् न।
भवतः नाम किम?
भवतः नाम, भवतः नाम किम?
किम?
मम नाम सुधाकरः। आम्, अहम् अवगवतु। भवतः नाम रुद्रः। पुरुषोत्तम गुरु, भवतः नाम किम?
हजुर, मम नाम पुरुषोत्तम।
आम्, भवतः नाम पुरुषोत्तमः।
हजुर।
गुरु, सोमबारको लाइभ क्लास भइरहेछ होइन यो ग्रुपमा अहिले?
हो, आज सोमबारै हो त हजुर, एकदम यो
तर त्यो ज्योतिष अनलाइनमै आउँदो रहेछ, यो संस्कृत पनि एउटै अनलाइनमा आउँदो रहेछ क्या, एउटै त्यो उसमा आउँदो रहेछ।
ज्योतिष
ज्योतिषी पनि यसमै आउँदो रहेछ, ज्योतिषको पनि यसमै हुँदो रहेछ कि यो यही छिट्टै यो आयो आउँदैन?
आउँदैन आउँदैन आउँदैन।
होइन, यहाँ एकैचोटि क्लास त पक्कै पनि हुँदैन, अर्कोतिर कतै ज्योतिष भइरहेछ होला, त्यो चाहिँ हुन्छ।
ए होला होला, हुन्छ।
र त्यसै गरी हामीले यो परिचय खण्ड सकेका छौँ। कसैलाई यसमा केही अप्ठ्यारो छ भने सोध्न सक्नुहुन्छ है त। मम नाम सुधाकर, मेरो नाम सुधाकर हो। अब केटालाई भन्नु छ, पुरुष पुल्लिङ्गलाई भन्नु छ भने भवतः नाम किम, पुरुषले भन्छ मम नाम सुधाकर, मम नाम विवेक, मम नाम प्रवास, मम नाम रुद्र। अब आम भवतः नाम रुद्र, तपाईँको नाम रुद्र रहेछ, खुसी लाग्यो, भवतः नाम रुद्र। अब यदि महिलालाई भन्नु छ भने के भन्नु पर्यो? भवत्याः, भवत्याः राम्रो, भवत्याः नाम किम, भवत्याः नाम किम, भवत्याः नाम आम, भवत्याः नाम बबिता, भवत्याः नाम सीता, भवत्याः नाम लता इत्यादि।
भगत नाम।
यसरी भन्दै जाने।
हजुर हजुर।
केही अप्ठ्यारो छ भने ठ्याक्कै सोध्नुहोस्। म थोरै एक दुई सेकेन्डको समय दिएँ तपाईँहरूलाई, त्यसपछि चुप्प लागेपछि हामी अर्कोतिर लाग्छौँ है त। ल सोध्नुहोस् है त केही छ भने।
यो गुरु हातले लेखेको अलि मैले बुझिएन। म हिजो अब्सेन्ट थिएँ, मैले सबै हजुरले पठाएको हेरेको थिएँ मैले दिउँसो, मैले यसो अध्ययन गरेँ दिउँसो।
हजुर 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 हजुर।
यो हातले लेखेको अलि मेरोमा क्लियर आएन।
ए क्लियर आएन है, त्यो पिडिएफ हो, पिडिएफ त आउनुपर्ने हो।
हजुर, त्यति क्लियर छैन मेरोमा। म
अहिले हामी पढ्छौँ कि, अहिले हामी पढ्छौँ।
मोबाइलमा हेर्छु मैले।
माथिको लेखेको आएन क्लियर, यहाँको यो आएन।
हजुर, यो त क्लियर छ होइन, अर्कोमा थिएन क्लियर, अलि चाहिँ आएको।
हजुर हामी त्यहाँ पढ्दै जान्छौँ कि, हजुरले कपी कलम रेडी गर्नु होला होइन, हामी पढ्दै जाँदा लेख्दै लेख्दै जाने पनि हो नि त।
हजुर हजुर हजुर
अहिले त्यो उत्तर उत्तर लेख्नु न, अहिले सबै सार्नु पर्दैन, तर यहाँ पढिसकेपछि आफै लेख्न जानिहाल्नुहुन्छ, हेर्नै पर्दैन, म देखाउँदिनँ यो, आफै लेख्न जानिन्छ।
हजुर हजुर हस् हस्।
अब सह सा तत्, हेर्नु त, स सह सा तत् एस एसा एतत् भनेको छ।
हजुर।
यो एकदम तलमाथि गरेर दिएको छ। अब यहाँ बुझौँ, यहाँ माथि यो यी शब्दहरूको ज्ञान गर्छौँ अहिले। अब हामीले अब यो संस्कृत भाषा कति सटिक भाषा छ भने एकदम यो बोलिसकेपछि यसले के भन्न खोजेको के हो, कहाँ हो, कुन अवस्थामा भन्न खोजेको, कुन स्थानमा भन्न खोजेको, कतापट्टि देखाउन खोजेको सबै थाहा हुन्छ, बोल्दा बोल्दै थाहा हुन्छ है। अब नेपाली भाषामा यो र त्यो भन्ने अर्थ छ है। यो र त्यो भन्दाखेरि, यो र त्यो भन्दाखेरि यो भनेको यहाँको, त्यो भनेको टाढाको छ है। तर त्यो यो र यो, यो र त्यो भन्ने शब्द जुन छ, सर्वनाम जुन छ, त्यो सर्वनाम चाहिँ केवल नपुंसकलाई पनि त्यही प्रयोग हुन्छ, स्त्रीलिङ्गलाई पनि त्यही प्रयोग हुन्छ, पुल्लिङ्गलाई पनि त्यही प्रयोग हुन्छ। तर संस्कृत भाषामा के छ, अब यो एस र एसह र सहलाई हामी नेपालीमा उल्था गर्छौँ भन्दा पाइँदैन, छैन। अब एउटै शब्द छ, सर्वनाम छ त यो र त्यो भन्दा हुन्छ है त। अब एसह एसह चालक है, उहाँ चालक हुनुहुन्छ, एसह चालक। यदि कुनै पनि वस्तु नजिक छ, वस्तु नजिक छ र यदि त्यो पुल्लिङ्ग हो भने, यदि कुनै वस्तु नजिक छ, व्यक्ति नजिक छ, केही न केही पुल्लिङ्ग भन्ने शब्द, अब अहिले म शब्द भन्छु, तपाईँहरूले अब शब्द बुझ्नु होला है त। कुनै पनि पुल्लिङ्ग शब्द नजिकै छ, नजिकै भन्नुपर्छ, भन्नु छ भने ए सह भन्नु पर्यो है त। टाढा देखाएर भन्नु छ भने सह, ए सह, ए सह नजिकै, ए सह सह। ए सह भनेको नजिकैको वस्तु देखाएर भनेको है त, नजिकैको वस्तु देखाएर भनेको। हेर्नु, ए सह दूरभाष यन्त्र, ए सह दूरभाष यन्त्र, ए सह दूरभाष यन्त्र, सह दुई चक्रिका, दुई चक्रिका बाहिर छ, बाहिर राखेको छु मैले, सह दुई चक्रिका, ए सह दूरभाष यन्त्र, ए सह दूरभाष यन्त्र, ए सह यो ल्यापटपलाई भन्दैछु, ए सह दूरदर्शनम यन्त्र, ए सह दूरदर्शनम यन्त्र। किन दूरदर्शनम भनेको तपाईँहरू जहाँ टाढा टाढा बस्नु भएको छ, तपाईँहरू टाढा टाढा बस्नु भएको छ, टाढा टाढा बसेको मान्छेलाई है पनि म यहाँ देखिरहेको छु, दूरदर्शनम यन्त्र भयो है। अन्य नाम पनि हुन्छ। यो एस सङ्गणकम, यसलाई के भन्छ, यसलाई के भनिन्छ, अब यो के हो, यसलाई के भनिन्छ भने दूरदर्शन यन्त्र यो भयो। अब उता सङ्गणकम भनेको उता नपुग्छ, हामी त्यता पढिहाल्छौँ। अब एसह चालक, पुल्लिङ्ग शब्दमा एस चालक, सह वैद्य, त्यस्तै गरी कति सजिलो छ। अब एस भनेको के रहेछ हजुर? एसह भनेको बबिता गजुरेल हुँदो रहेछ,
नजिकको, अलि नजिकको।
नजिक। एसह भनेको नजिकै, के अर्थमा? के अर्थमा? किमर्थम? पुल्लिङ्ग, पुल्लिङ्ग
पुल्लिङ्ग।
ए पुलिङ्ग पुलिङ्ग पुलिङ्ग।
शब्दको अर्थमा। एस भनेको पुल्लिङ्ग शब्दको अर्थमा नजिकैको वस्तु बुझाउनु।
हुन्छ।
त्यसै गरेर सह पुल्लिङ्ग शब्दको अर्थमा टाढाको वस्तु देखाउनु। कुरो बुझ्नु? टाढाको वस्तु देखाउनु। त्यस्तै एसह, अब यो यहाँ अभ्यासको लागि मात्रै हो यो। एसह शिक्षकः, एसह नजिकैको, यहाँ नजिकैको लागि यहाँ शब्द दिएको छ, किनभने नजिकको देखाइरहेको छ यतापट्टि। र यो बट्टामा किन यो यतापट्टिको के हो, टाढाको, यहाँ टाढाको सह वैद्य भने जस्तै अब यहाँ यो यतापट्टिको प्रकोष्ठ चाहिँ के का लागि रहेछ, यो टाढाको लागि रहेछ। उसले छुट्याइदिएको मात्रै हो, तर दुइटै एस भन्दा नि भयो स भन्दा नि भयो, यहाँ देखिएको छैन, नजिकै पनि हुनसक्छ टाढो पनि हुनसक्छ। तर के हो, यसले यहाँ के गर्नु भनेको छ भने यहाँ यसले भन्यो, यहाँ किताबले भन्यो भने अनुसार चाहिँ नजिकै एस चालक भनेर देखाएको तलतिर छ भने यहाँ एस लगाएर गर्नु पर्यो। र यो सह देखाएर तलतिर भएको बट्टा भएको हुनाले यो वैद्यको तलतिरपट्टि सह वैद्य भनेर भन्नु भनेर त्यस्तो खालको एउटा चाहिँ परिवेश बनाएको छ यहाँनिर। जस्तो एसह शिक्षकः, एसह शिक्षकः। अब हेर्नु त यो एसह शिक्षक के भने होला, यो चाहिँ संस्कृत भाषामा चाहिँ यो चाहिँ आदरार्थी शब्दहरू हुन्छ कि हुँदैन होला भने जस्तो तपाईँलाई लाग्ला है त। अब संस्कृत वाङ्मयमा यहाँ नेपाली भाषामा के हुन्छ, शून्य आधार, मध्यम आधार, उच्च आधार, विशिष्ट आधार इत्यादि हुन्छ है, उच्च आधार पनि हुन्छ। हो त्यस्ता आधारर्थी शब्दहरू कुनै पनि शून्य आधार मध्यम आधार हुँदैनन्। त तिमी भन्ने जस्ता शब्दहरू हुँदैनन्, तपाईँ भन्ने शब्द, हजुर तपाईँ भन्ने जस्ता शब्दहरू चाहिँ यहाँ चाहिँ उच्च आधारका शब्दहरू मात्रै छन्। सबै त्यो त र तिमी भन्ने शब्द छैनन् है संस्कृत वाङ्मयमा, त्यस्तो छैन। जसरी यो अङ्ग्रेजीमा यु भने जस्तै, अङ्ग्रेजीमा यु भने जस्तै सानोलाई पनि यु, ठुलोलाई पनि यु भने जस्तै यहाँ चाहिँ संस्कृत भाषामा पनि त्यस्ता चाहिँ शून्य आधारार्थी शब्दहरू चाहिँ शून्य आधार र मध्यम आधारका शब्दहरू छैनन्। यस चालक भनेको उहाँ चालक हुनुहुन्छ भन्ने अर्थमा है, उच्च आधारमा बुझ्नुपर्छ है हामीले, ल उच्च आधारमा बुझ्नुपर्छ, बोध गर्नुपर्छ। हजुर हजुर ठिक छ, म्युट गर्नु होला सबैजनाले। उच्च आधारमा बोध गर्नु होला। एसह चालक सह वैद्य, उहाँ चालक हुनुहुन्छ, उहाँ वैद्य हुनुहुन्छ, तर के हो टाढा हुनुहुँदो रहेछ उहाँ चाहिँ। एसह शिक्षक, एसह ग्रामः, एस विवेकानन्दः, एस गजः, एस सिंह, एस दीपः, एस वृक्षः, एस सहोदरः, एस सहोदरः। त्यस्तै सहकवि, सहकवि, कवि टाढा हुनुहुँदो रहेछ, टाढाको कविमा बाटामा सायद कतै हिँड्नै हुन्छ होला, टाढाबाट कविलाई देखाएको हो। एक सहकवि, सहकवि। त्यसै गरेर सहराष्ट्रपति, राष्ट्रपतिलाई नजिकबाट भेट्न सकिँदैन सायद, अब टाढाबाट देखाउँदै हुनुहुन्छ उहाँले। सह राष्ट्रपति, सह विष्णु, सह भ्राता, भ्रातृ शब्दबाट भ्राता भएको है त। अब यो ह्रस्व र दीर्घ अनुसारले यो स्त्रीलिङ्ग र पुल्लिङ्ग चाहिँ संस्कृत भाषामा कसरी चिन्ने होला भन्ने खालको प्रश्न हुन सक्छ, किनभने संस्कृत भाषामा यहाँभन्दा अगाडिका गुरुहरूले पनि धेरैचोटि प्रश्न गरिसक्नुभयो। यो चाहिँ सोच्दै नसोचेको चाहिँ व्यवहारमै नआउने कुराहरू चाहिँ यहाँ चाहिँ संस्कृत भाषामा चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग भएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ। व्यवहारमा भन्दा पनि संस्कृत वाङ्मयमा चाहिँ लघु सिद्धान्त कौमुदी है, मध्य सिद्धान्त कौमुदी, सिद्धान्त कौमुदी, प्रौढ मनोरमा इत्यादि, त्यसपछि महाभाष्यम इत्यादि चाहिँ संस्कृत भाषाका चाहिँ ती नियमका वार्तिक नियम एवं वार्तिकका किताबहरू छन्। तिनले शब्द संस्कृत भाषामा शब्दको निर्माण गरेका छ। हरेक शब्दको व्युत्पत्ति छ, हरेक शब्दको धातु छ, हरेक शब्दको चाहिँ व्युत्पत्ति गर्ने सूत्र छ है। 4000 भन्दा बढी सूत्रहरूले संस्कृत भाषाका चाहिँ शब्दहरू बनेका छन् र नयाँ नयाँ शब्दहरू त्यहाँबाट बन्न सक्छन्। त्यसो हुँदाखेरि ती नियमहरूले गर्दाखेरि यो पुल्लिङ्ग स्त्रीलिङ्ग छुट्याउनको लागि नै संस्कृत चाहिँ महाभाष्यम भन्ने चाहिँ एउटा पुस्तक छ, व्याकरणीय पुस्तक हो। त्यहाँ अथवा लिङ्गानुशासनमबाट, लिङ्गानुशासन, अनुशासन भनेको नियम है, लिङ्गको अनुशासन है, लिङ्गको चाहिँ नियमहरू, लिङ्ग छुट्याउने नियमहरू त्यहाँबाट हामीले चाहिँ त्यहाँबाट पढेर मात्रै यो चाहिँ बुझ्न सकिन्छ। तर सामान्यतया तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने है, यो चाहिँ 75% सम्म यहाँ हामीले बुझ्न सक्छौँ। एकदम ध्यान दिएर सुन्नु होला है। क्लास शान्त छ मलाई लागिरहेछ, तपाईँहरू सबैजनाले सुन्दै हुनुहुन्छ। जुन जुन शब्दहरू ह्रस्व हुन्छन्, ह्रस्व शब्दहरू केही केही बाहेक विकल्प चाहिँ अप्सनका कुराहरू होइन, चाहिँ वार्तिकका कुराहरू बेग्लै बेग्लै छन्।
तर धेरै जस्तो शब्दहरू ह्रस्व शब्दहरू के हुन्छन् त? पुल्लिङ्ग हुन्छ है। हामीले नेपाली भाषामा पनि के गर्ने गरेको छ त? ह्रस्व शब्दहरूलाई पुल्लिङ्ग लेख्ने गरेको छ। ह्रस्व शब्दको अन्तिममा के हुन्छ? जहिले पनि पुल्लिङ्ग हुन्छ। यदि स्त्रीलिङ्गी शब्द छ भने के हुन्छ? दीर्घ हुन्छ। जहाँ पनि स्त्रीलिङ्गी शब्द जहिले पनि के हुन्छ त? दीर्घ हुन्छ। लेख्नु होला है त। संस्कृत भाषामा लिङ्ग चिन्नुपर्छ सबैभन्दा सुरुमा। लिङ्ग चिनिसके लिङ्ग अनुसार नै, लिङ्ग अनुसार शब्दको रूप चल्छ है। हामीले चाहिँ नेपाली भाषामा रामले, रामको, रामलाई, राममा, राममाथि, रामबाट भन्छौँ इत्यादि शब्दहरू बाट, लाई, देखि, बाट इत्यादि कुराहरू यहाँ हुँदैनन्। यहाँ संस्कृतमा सिङ्गो शब्द भन्छ। र एउटा पुल्लिङ्गको रूप याद गरिसकेपछि, 1 लाखभन्दा पुल्लिङ्ग शब्दका चाहिँ रूप याद हुन्छन् हामीलाई, 1 लाखभन्दा धेरै याद हुन्छन्। त्यसो हुँदाखेरि अलिक वैज्ञानिक खालको छ, अलिक सटिक खालको छ। मैले हिजो पनि भने नासाले पनि यो संस्कृत भाषालाई चाहिँ स्पेस ल्याङ्ग्वेजको रूपमा, अन्तरिक्ष भाषाको रूपमा विकास गर्दैछ, किनभने यस्तै वैज्ञानिकताले गर्दाखेरि संस्कृत भाषामा कर्ता कर्म क्रियाको संयोग हुनु पर्दैन वा वाक्य अरू शब्दको वाक्यको अर्थ दिनका लागि। कर्ता कर्म क्रिया जता राखे पनि संस्कृत भाषाको अर्थ हुन्छ, त्यो ज्ञान हुनसक्छ। त्यसो हुँदाखेरि संस्कृत भाषा बोल्नको लागि कर्ता कर्म क्रिया कता राख्ने, सब्जेक्ट अब्जेक्ट भर्ब कता राख्ने भनेर चाहिँ अङ्ग्रेजीमा चाहिँ यहाँ मिलेन भने सेन्टेन्सै मिल्दैन, अप्ठ्यारो छ त्यहाँनिर है। त्यस्तो नेपाली भाषामा त्यस्तो सब्जेक्ट अब्जेक्ट भर्ब कर्ता कर्म क्रिया मिलेन भने सेन्टेन्सै मिल्दैन। संस्कृत भाषामा त्यस्तो छैन। अब एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा के हो भने अहिले हामीले पढेका जस्तो शब्द जति के हुन् त सबै के हुन् त, हेर्नु त है, यो सबै ह्रस्व शब्दहरू छन्। हेर्नु त, सबै ह्रस्व शब्दहरू छन्। यो ह्रस्व शब्दहरू जति सबै के छ? पुल्लिङ्ग रहेछ है त, पुल्लिङ्ग शब्द रहेछ। अब मैले सिकाइहाल्नुपर्छ, यहाँ सिकाएन भने भरे फेरि हामीले फेरि कहाँ जान्छ। अब यो जसरी अब लेख्नु होला है त, म मोटामोटी भन्छु, पछि सम्झाउँछु, पछि सम्झाउँछु।
गुरुदेव यो दीपले, दीप छ नि, दीप, दीप।
हजुर,
दीप अनि स्त्रीलिङ्ग शब्द जस्तो अब के भन्ने यसलाई, दीपह।
दीप है, दीप होइन, स्त्रीलिङ्ग शब्द होइन है। हेर्नु त, ह्रस्व छ, दीप के छ?
होइन, जस्तो दीर्घ छ नि त।
ह्रस्व शब्द कहाँ दीर्घ छ?
दीप दीर्घ छ।
दीप दीप दीर्घ छ त।
होइन, दीप त यसो नि त हजुर, त्यो त अब अन्तिमको हेर्नु पर्यो नि त,
होइन, यहाँ हेर्दा सरस्वती हेर्दा चाहिँ अब
पहिलाको चाहिँ
दीलाई हेर्ने भन्दा नि पलाई हेर्नु पर्यो, प त
स्त्रीलिङ्गमै युज भयो।
अन्तिमको हेर्ने, अन्तिमको अन्त्यको
ह्रस्व हो नि।
दी दीमा जाँदैन कि पमा
अक्षर हेर्नु
दमा दि चाहिँ दीर्घ छ, अब
जान्छ?
अनि यो
पमा हलन्त लागेपछि त ह्रस्व भयो।
ह्रस्व भयो।
होइन। सुन्नु न, यसो छ, यसो छ है त, यसो छ, यसो छ, यहाँ हेर्नु है। अब यो हर आएको छ अन्तिममा, यो विसर्गलाई छोडिदिउँ मैले। यो अगाडिको, यो अगाडि कहीँ अन्त्यको, अन्त्यमा भन्न खोजेको है त। अन्त्यमा चाहिँ ह्रस्व भए पुल्लिङ्ग, अन्त्यमा दीर्घ भए स्त्रीलिङ्ग, अन्त्यमा दीर्घ भए स्त्रीलिङ्ग है, अन्त्यमा दीर्घ भए स्त्रीलिङ्ग है। काहीँ काहीँ अपवादमा बेग्लै कुरा छ है, अपवादमा बेग्लै कुरा छ, तर धेरै जसो ठाउँमा अन्त्यमा स्त्रीलिङ्ग भए दीर्घ, दीर्घ भए स्त्रीलिङ्ग है त। जस्तो यहाँनिर अब यो दीपमा चाहिँ कहाँनिर दीर्घ देखेर चाहिँ यो चाहिँ स्त्रीलिङ्ग भन्न खोज्नु भएको, म बुझाउँछु हजुरलाई। यो दीप अगाडिको दीप चाहिँ दीर्घ भन्नुभएको हो,
हजुर गुरु, हजुर।
त्यो होइन, अन्त्यको हेर्नु।
हो गुरु, अगाडिको दीप दीर्घ भने हो त्यो।
दीर्घ भयो नि त,
दि अगाडिको दि चाहिँ दीर्घ भयो।
अगाडिको दीप दीर्घ, अगाडि जेसुकै होस् हामीलाई त्यसो हामीलाई चाहिँ चासो हुँदैन, त्यो नियममा आउँदैन।
दीर्घ इकार भयो नि त।
लास्टवाला हुनु पर्यो।
अन्त्यको लास्टवाला हो। जस्तो अब यो नेता त दीर्घ छ हजुर भन्नुहुन्छ, अब यहाँ हेर्नु है त, यहाँ हेर्दै नेता दीर्घ छ, पिता दीर्घ छ, भ्राता दीर्घ छ है। यो नेता, पिता, भ्राता जुन यहाँ शब्दहरू छन्, यी शब्दहरूको व्युत्पत्ति, यसको धातु के हो भन्दाखेरि धातु सम्झिनु पर्छ सुरुमा, भ्रातृ शब्दबाट भ्राता भएको छ है। रि री पढेको नि त हामीले, अ आ इ उ उ रिल री पढेको नि त है। री चाहिँ के छ त? ह्रस्व हो, री री पढेको हामीले हो। त्यो भ्रातृ शब्दबाट भ्राता भएको हुनाले त्यो भ्रातृ शब्द पनि के हो त? ह्रस्व भयो। पितृ शब्दबाट पिता बनेको हो, पितृ शब्दबाट पिता, नेत्र नेत्री शब्दबाट नेता बनेको छ। त्यसो हुँदाखेरि त्यो नेता, पिता, भ्राता पनि के भयो त यहाँनिर सबै के भए? यो चाहिँ पुल्लिङ्ग भए। अब यहाँ के छ त? अब यहाँ अन्तमा अब बुझ्नु पर्यो है, यहाँनिर शिक्षक अकारान्त पुल्लिङ्ग। कसरी अकारान्त पुल्लिङ्ग भयो? अन्तिममा क प्लस अ आर क भएको हो है, क प्लस अ आर क भएको हो नि। हजुर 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 हजुर, सोध्नुहोस् न, प्रश्न सोध्नुहोस् त, एकदम नरोकिकन। आवाज आएको छैन हजुरहरूको। शिक्षक लेख्दाखेरि अन्तिममा के आएको छ? क आएर शिक्षक भएको। त्यस्तै ग्राम लेख्दाखेरि अन्तिममा ग्राम लेख्दाखेरि कसरी म बन्यो यहाँनिर? म प्लस अ म भनेको छ। विवेकानन्द, गजह, सिंह, दीप, वृक्ष, सहोदर सबै अकारान्त पुल्लिङ्ग रहेछन्। अब यो कवि के छ? इकारान्त पुल्लिङ्ग रहेछ। किन? अन्तिममा व प्लस इ वी भएको हो नि त कवि लेख्दाखेरि। त्यस्तै राष्ट्रपति के रहेछ? इकार आन्त भने इकार चाहिँ अन्तमा भएको पुल्लिङ्ग शब्द, इकार चाहिँ अन्तमा भएको पुल्लिङ्ग शब्दलाई इकारान्त पुल्लिङ्ग भनिन्छ। इकार के छ? इकार भनेको त अ आ इ, अकार, आकार, इकार, इकार, उकार, यसरी शब्दहरूलाई हामीले छुट्याउने गरिन्छ। त्यो के हो त? यसरी अन्तिममा कार लागेर चाहिँ हामीले शब्दहरूलाई छुट्याउने गरिन्छ। जस्तो कविमा के लाग्यो? कव प्लस इ कवि, राष्ट्रपत प्लस इ राष्ट्रपति, विष्णु प्लस उ विष्णु, विष्णु प्लस उ विष्णु भएको नि त। जसरी क प्लस आदि क प्लस अ क, आदि क प्लस आ का, आदि क प्लस इ कि, आदि क प्लस दीर्घ इ कि है, आदि क प्लस उ कु भने जस्तै। कुरो बुझ्नुभयो? ल
यसलाई छुट्याएरै देखाइदिनु न गुरु एकचोटि, इकारान्त र उकारान्त।
अस्ति हजुर सक्नु चाहिँ सक्नु चाहिँ तपाईँलाई देखाइहाल्छु। विन्डो डकुमेन्ट्स ल हेर्नुहोस्। अब हेर्नु त, अब के थियो अघि? शिक्षक थियो है। जस्तो शिक्षक लेख्दाखेरि है, आदि छ पो कहाँ हुन्छ थाहा भएन मलाई फेरि। अब जस्तो यो बालक लेखौँ न, अब यो बालक, यो बलाकार बा अनि ल अनि क, बालक थियो नि त यहाँ है। यो बालक लेख्दाखेरि यो विसर्ग यहाँ छँदैछ, यो विसर्ग छँदैछ, विसर्गमा आउँछु। जस्तो बालक, बालक है, त्यसपछि बालक र अ जोडिएर के भएको छ त? बालक र अ जोडिएर के छ त? बालक भएको हो नि त। किन कसरी भएको? अब बा ल क भएको, बालक प्लस अ जोडेर के भएको हो? बालक प्लस अ जोडेर के भएको छ? बालक भएको छ। बुझ्नुभयो? अब इकारान्त उकारान्त बुझ्नु है। अब क क आदि क र अले के हुन्छ त? क क हुँदो रहेछ। आदि क प्लस अले क हुँदो रहेछ। अनि त्यस्तै क आदि क प्लस आले के हुँदो रहेछ त? का हुँदो रहेछ। यी अकारान्त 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 शब्द, अकार अन्तमा भएको शब्द के हो त? यदि यसरी अकार अन्तमा हुन्छ भने त्यो के हो त? अकारान्त भयो। त्यस्तै यसरी आकार है, त्यसरी यो आकार चाहिँ के हुन्छ त? अन्तिममा छ भने के हुन्छ त? आकारान्त भयो। त्यस्तै गरी हैन, अनि अब फेरि के हुन्छ? आदि क प्लस इ के हुन्छ त? अब यो क र कि भयो। हेर्नु त, इ अन्तिममा भयो भने के भन्ने? यसरी इ अन्तिममा भयो भने के भन्ने? इकारान्त भन्ने है, ह्रस्व इकारान्त भयो। र यो इकारान्त शब्द जहिले पनि के हुन्छ? यस्तो इकारान्त शब्द पुल्लिङ्गमा मात्रै हुन्छ। यस्तो खालको इकारान्त शब्द के हुन्छ? पुल्लिङ्गमा मात्रै हुन्छ। यो अकारान्त शब्द कहाँ हुन्छ जहिले पनि? धेरै जसो काहीँ काहीँ अपवाद बाहेक यो पुल्लिङ्गमा मात्रै हुन्छ। र यो आकारान्त जुन शब्द हुन्छ यो कहाँ हुन्छ? स्त्रीलिङ्गमा मात्रै हुन्छ है त। त्यसै गरी क का कि, यो दीर्घ कि लेखे, सरी दीर्घ कि होइन, ह्रस्व कि चाहिँ हो। यसरी कि, यो कि के हुन्छ त?
पुलिङ्ग।
पुलिङ्गमा मात्रै। यस्तो खालको कि जहिले पनि पुलिङ्गमा मात्रै हुन्छ, एकदम जहिले पनि। इकारान्त पुलिङ्ग भन्ने बित्तिकै रस्व रस भन्ने बुझ्नु पर्यो है। इकारान्त पुलिङ्ग भन्ने बित्तिकै के भन्नु, त्यो अन्तिममा रस्व रस भन्ने बुझ्नु पर्यो। इकारान्त स्त्रीलिङ्ग भनेर भन्ने हो अरे। इकारान्त, इकारान्त सरी, इकारान्त सरी, ए यहाँ आएको रहेछ नि त।
जस्तै
इकारान्त, इकारान्त
सीता,
सीता। अब त्यो सीताको सी हेरेको होइन नि फेरि, त्यो अगाडि अन्तिमको अन्त भन्दैछु है फेरि, सुरु भनेको छ र छैन नि अन्तिममा।
हजुर हजुर
अब यो सीता पनि त हो नि त, आकारान्त स्त्रीलिङ्ग हो नि त सीता त, ठिक हो त तपाईँले भनेको हो होइन? आकारान्त स्त्रीलिङ्ग हो कि होइन सीता भनेको हो।
हो
अब यो इकारान्त स्त्रीलिङ्ग यहाँसम्म पढ्यो हामी, यति हो जान्ने, यति हो। अनि अर्को हुन्छ ऊ हुन्छ है, अर्को उकार हुन्छ है।
र पुलिङ्ग
अब दीर्घ उकार र ह्रस्व उकार हुन्छ। अब यहाँ हेर्नु, अब यो आदि क प्लस ऊ कहाँ छ भने नि ऊ ए यहाँ छ, यहाँबाट ल हो, मैले थाहा छैन, मेरो चाहिँ किबोर्ड छैन, मैले किबोर्ड चाहिँ म चलाउँछु तर यो ल्यापटपमा चाहिँ मैले जोडाएको छैन, त्यसैले होला मैले बिर्सेको है। आदि क प्लस ऊ के हुन्छ त? कु गरेर छ होइन, आदि क प्लस ऊ। अब के गर्नु पर्यो कलाई कु लेख्दाखेरि कु भयो है त, आदि क प्लस ऊ कु भयो। यो के हुन्छ जहिले पनि, यो कहाँ हुन्छ? यो जहिले पनि कहाँ हुन्छ? पुलिङ्गमा मात्रै हुन्छ। उकारान्त पुलिङ्ग भन्दा के सम्झिनु पर्यो?
पुलिङ्ग।
पुलिङ्ग शब्द भने चाहिँ रस्व रस भनेर सम्झिनु पर्यो है, बुझ्दै हुनुहुन्छ?
त्यही दीर्घ भयो भने फेरि त्यो स्त्रीलिङ्ग हुन्छ।
अब यही दीर्घ भयो भने के हुन्छ त? यसरी यही दीर्घ भयो भने के हुन्छ?
स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग हुन्छ। यही दीर्घ भयो भने के हुन्छ? स्त्रीलिङ्ग हुन्छ। यसलाई यसो गरौँ, ऊ भयो। यहीलाई दीर्घ बनायो भने यसरी यसरी दीर्घ भने के हुन्छ? स्त्रीलिङ्ग हुन्छ। यो उकारान्त स्त्रीलिङ्ग भन्नुपर्ने चाहिँ दीर्घ रहेछ भनेर बुझ्नु जस्तो वधु है, वधु यसरी छ है। यसलाई म सानो पार्छु, मैले गरेँ, म तपाईँलाई वाट्सएप पठाइदिन्छु होइन।
हस्।
जाउँ यता, सब बुझिन्छ। अब त्यहाँ जाउँ है त। यी बुझ्यो नि, अब पछि रूप चलाउँदाखेरि गुरु बुझिएन भन्न पाइँदैन, पढेर आउनु होला, पाइन्छ है भन्न चाहिँ, फेरि बुझ्नु नबुझिन पाइन्छ, तर अध्ययन चाहिँ गर्नु पर्यो, अध्ययन चाहिँ गरेर गरेको हुनु पर्यो। जस्तो अब यहाँ हेर्नु, कवि राष्ट्रपति विष्णु, यी उकारान्त विष्णु शब्द, उकारान्त विष्णु शब्द, भ्रातारिकारान्त है, भ्रातारिकारान्त, त्रि लाग्छ दोरिकारान्त भएको, शिशु यो देखाउने भुलेछ, पितृ नेता इत्यादि शब्दहरू छन्, दीप वृक्ष सहोदर, यी सबै के रहेछ त? अकारान्त पुलिङ्ग बुझ्यो नि। अब अकारान्त पुलिङ्ग, शिक्षक प्लस अशिक्षक, ग्राम प्लस अग्राम, विवेकानन्द प्लस अविवेकानन्द, गज गज प्लस अगज, सिंह प्लस ह असिंह, दीप प्लस अदीप, वृक्ष प्लस अवृक्ष, सहोदर प्लस सहोदर प्लस असहोदर, सबै उकारान्त पुलिङ्ग। एष शिक्षक, एष विवेकानन्द, एष दीप, एष सिंह, एष ग्राम, एष वृक्ष, एष गजः, एष सहोदर। के हो सहोदर भनेको? सहोदर भनेको के होला भने सह उदर, उदर भनेको के हो त? पेट, लम्बो उदर, ठुलो, लम्बो भनेको ठुलो पेट भएको लाई लम्बोदर भनेको। किन? भगवान गणेशजीको नाम हो, माया गरेर भनेको भक्तले। अहिले मोटे भन्नु मार्छन् फेरि अहिले होइन, तर त्यो माया गरेर चाहिँ भनेको के हो त? लम्बोदर। उदर भनेको के हो त? पेट रहेछ है, पेट रहेछ। सह भनेको एउटै, एउटै पेटबाट जन्मेका सन्तान चाहिँ के हुन् त? सहोदर हुन्। यो त मेरो सहोदर भाइ हो भने के रहेछ त? के बुझ्नु पर्यो? ठ्याक्कै अंश लाग्ने भाइ रहेछ भने बुझ्नु पर्यो क्या, त्यसरी बुझ्नुभयो नि। त्यस्तै वृक्ष भनेको रुख भइहाल्यो, दीप भनेको बाती भइहाल्यो, गज भनेको हात्ती, विवेकानन्द भनेको नाम, ग्राम भनेको अब गाउँ भइहाल्यो, ग्राम, शिक्षक भनेको अब टिचर भइहाल्नु भयो उहाँ, सिंह भनेको जङ्गलको राजा भइहाल्यो है।
गाउँ।
कवि भनेको बुझ्नुहुन्छ, कवि भनेको कवि भइहाल्नु हो।
कवि हो।
राष्ट्रपति, विष्णु, भ्राता भनेको भाइ है, भ्रातृ शब्द र भ्राता भएको, अतिथि भनेको बुझ्नुहुन्छ, शिशु भनेको सानो बच्चा बालक भर्खर जन्मेको शिशु, पिता भनेको तपाईँलाई जन्म दिने बुवा हुनुभयो, नेता भनेको देशको नेतृत्व गर्ने एउटा कुनै पनि समूहको नेतृत्व गर्ने नेता हुनुभयो है त। अब एकजना गुरु बनाउँछु म, हरिओम।
सपना अर्याल हुनुहुन्छ यहाँ, तर के नाम बिर्सेँ मैले उहाँको। आउनुहोस् त, ठिक छ, आउनु भएको छैन। दामोदर अधिकारी गुरु हरिओम। दामोदर अधिकारी लु पुरुषोत्तम गुरु आउनु, तपाईँको मिनट अनै छ।
हजुर हजुर, यो म उच्चारण गरौँ गुरु।
अब उच्चारण अब यहाँ हेरेर एसः शिक्षकः सबैलाई बताउने।
एस शिक्षक, एस ग्राम, एस विवेकानन्द, एस गज, एस सिंह, एस दीप, एस वृक्ष, एस सहोदर, स कवि, स राष्ट्रपति, स विष्णु, स भ्राता, स अतिथि, स शिशु, स पिता, स नेता।
भवतु।
हजुर
यसै गरी एसा गायिका। अब एसा किन भनेको, नजिकै कोही स्त्रीलिङ्गी शब्द हुनुहुन्छ, स्त्रीलिङ्गी शब्द लिएर नजिकको वस्तु देखाउनु छ भने के गर्नु पर्यो?
हजुर हजुर, एसा हो।
एसा भन्नु पर्यो, एसा भन्नु पर्यो। त्यसै गरी टाढाको स्त्रीलिङ्गी शब्द लिएर टाढाको वस्तु देखाउनु छ, स्त्रीलिङ्गी शब्द लिनु छ, सा भन्नु पर्यो।
हजुर,
एसा सा, एसा सा भन्नु पर्यो है त।
एसा शिक्षिका, एसा
गायिका, एसा सा शिक्षि, सा सरस्वती, सा शिक्षिका पनि हुन्छ, किनभने यता नजिक यता यो बट्टामा दिएको सा एसाले एसा भनेर अभ्यास गर्नु, यो बट्टामा दिएको सा भनेर अभ्यास गर्नु भनेको मात्र दुइटै लिन सकिन्छ है त।
हजुर हजुर, उता हजुर, सा भन टाढा। हजुर
अब मैले के भन्नु पर्यो, अब यहाँ हेर्नुहोस् त, यहाँ के छ भने शिक्षिका आकारान्त स्त्रीलिङ्ग शब्द, आकारान्त स्त्रीलिङ्ग शब्द, भक्ता आकारान्त स्त्रीलिङ्ग शब्द। अब यो भूमि के हो त? अपवाद हो, सम्झिनु पर्यो। भूमि यो चाहिँ स्त्रीलिङ्ग रहेछ, सम्झिनु। यो व्यक्ति हेर्नु त, व्यक्ति भन्ने शब्द पर्सन भनेर सम्झ्यौँ हामीले, तर यो संस्कृतको नियमअनुसार व्यक्ति शब्द के रहेछ त? स्त्रीलिङ्ग शब्द रहेछ है। अब यो होइन गुरु, यो त कहाँ हुन्छ, होइन, यो नियमअनुसार भएको हो, यो मैले केही गरेँ होइन, यो नियमअनुसार भएको हो, यसमा मेरो केही भन्नु छैन, किनभने विभिन्न चाहिँ संस्कृतका भाषाका नियमहरू त्यस्तै हुन्छ। अहिले त्यसमा
गुरु, त्यो जस्तै भूमि, भूमि त स्त्रीलिङ्ग भयो,
स्त्रीलिङ्ग भूमि, अब यो पृथ्वी मातालाई भन्नु, अब फेरि भूमि चाहिँ अब त्यो भूमि स्त्रीलिङ्ग हामीले सोचेर चाहिँ भएको होइन, नियमअनुसार त्यहाँ के अपवादमा केही सूत्र अनुसार भयो त्यो है।
त्यो रसो छ, त्यो रसो छ होइन गुरु? हजुर हजुर।
अब द्विचक्रिका
होइन, एउटा कुरा भनौँ गुरु, भूमिमा हजुर यो भूमि देश या कुनै पनि क्षेत्र जुन छ त्यसलाई चाहिँ माताको रूपमा गनिन्छ र स्त्री नै रूपमा लिइन्छ।
गणेश गुरु हो, भन्नु भन्नु हजुर हजुर, ओहो, स्त्रीलिङ्ग लिन्छ, जननी भनेर स्त्रीलिङ्ग दिएको हो।
अङ्ग्रेजीमा पनि यदि लेख्न छ भने कुनै देशको नाममा लेख्यो भने त्यसपछि ही लेखिँदैन, सी नै लेखिन्छ।
ओहो,
त्यही भएर यो माताको रूपमा गनिने भएर भूमि चाहिँ स्त्रीलिङ्गमा पर्छ।
भूमि स्त्रीलिङ्ग हो।
हस् गुरु।
धन्यवाद। शिक्षिका, वक्ता, माला, भूमि, द्विचक्रिका, लता, गुलिका, व्यक्ति, गायत्री, दूरवाणी, धेनु, वधु, लक्ष्मीबाई, घटी, रज्जु, भ्रू। अब हेर्नु है त, शिक्षिका अर्थ थाहा छँदैछ, भक्ता भनेको भक्ति नै हुँदो रहेछ, भक्तको भक्ता आयो त्यहाँनिर। माला भनेको नाम भइहाल्यो, भूमि भनेको बुझ्नुहुन्छ, दुई चक्रिका भनेको दुईटा चक्का भएको साइकल हुनसक्छ है, साइकल भने अब दुईटा चक्का भएको जे पनि हुनसक्छ, दुई चक्रिका। बच्चाको खेल्ने पनि भयो दुई चक्रिका, दुईटा चक्का भएको दुई चक्रिका है, मोटरसाइकललाई पनि दुई चक्रिका भन्न सकिन्छ। लता भनेको के हो त भन्दा रुख, लता भनेको रुख अथवा लहरा है, लता। गुलिका भनेको के हुन्छ त? गोटी, साना साना गोलीहरू है, गुलिका भनेको साना साना गोलीहरू, गुच्चाहरू, गुलिका, गुच्चा पनि गुलिका भन्न सक्यो। जस्तो सानो आकारको गोलो चाहिँ वस्तु, सानो आकारको गोलो वस्तु के हो त? गुलिका हो। व्यक्ति, व्यक्ति भनेको व्यक्ति भइहाल्नु, पर्सन एउटा चाहिँ मान्छे, व्यक्ति। त्यस्तै गायत्री नाम, दूरवाणी, दूरवाणी है, गायत्री के हो त? नाम हो। दूरवाणी है, दूरवाणी भनेको मोबाइल है, टाढा दूरवाणी, टाढा बोलेको नजिकै सुन्ने यहाँनिर यो मोबाइल फोन दूरवाणी भनिन्छ यसलाई, अथवा दूरभाषा यन्त्र पनि भनिन्छ, दूरभाषा यन्त्र अथवा दूरवाणी भनिन्छ। धेनु, धेनु भनेको गाई है, धेनु गाई। अब यहाँ रस्व छ किन चाहिँ अब चाहिँ यो चाहिँ स्त्रीलिङ्ग भयो होइन, यो गाई मातालाई सम्बोधन गर्न खोज्यो अघि उहाँले भने जस्तै। अब धेनु भनेको स्त्रीलिङ्ग अपवादमा यो रस्व भए पनि के भयो त, यो यसलाई स्त्रीलिङ्ग मान्नु पर्यो। वधु भनेको बुहारी है, वधु भनेको बुहारी।
लक्ष्मीबाई भनेको के हो भने लक्ष्मीबाई नाम हो, लक्ष्मीबाई भनेको नाम हो है, स्त्रीलिङ्ग नाम रहेछ। घटी भनेको के भन्दा यो घटी भनेको घैँटो पनि हुन्छ। यो यहाँ अब घटी भनेको अब यहाँ के दियो भने समय पनि हो, घटी भनेको एउटा समयको आधार पनि हो। अब घटी पला भनेर भनिन्छ हामीले, 24 मिनटको एक घटी हुन्छ, 24 मिनटको एक घटी भनेर हामीले पढेका छौँ है, 24 मिनटको एक घटी। त्यस्तै रज्जु भनेको डोरी है, रज्जु भनेको के रहेछ त? डोरी रहेछ। रज्जु भनेको के हो? डोरी रहेछ। रज्जु भनेको डोरी रहेछ। घटी भनेको टिप्नु बेला एक घटीको 24 मिनट, एक घटीको 24 मिनट।
यसलाई हामी यसरी पनि भन्न सक्छौँ, 24 मिनट पुरा गरेको समयलाई घटी भनिन्छ, म पनि जान सक्छौँ। सुधाकर गुरु अलिकता कम्युनिकेसनमा हुनु भएन या सुनिएन उहाँको।
सुन्ने होइन, कता जानुभयो?
अनि उहाँले के गर्दै हुनुहुन्छ होला, उहाँ आउनुहुन्छ, उहाँले चाहिँ के अरे कम्प्युटर चलाउँदै हुनुहुन्छ। बोल्ने गुरुहरू बाहेक अर्को बाँकीहरूले म्युट गरिदिनुहोस् अनि बल्ल बुझिन्छ, नत्र बुझिएन।
केही जिज्ञासा छ भने ठ्याप्प सोधिहाल्ने अनि त्यसपछि म्युट गरिहाल्ने अनि गुरुले एन्सर दिनुहुन्छ। त्यसो गर्दा राम्रो हुन्छ होइन गुरु?
गुरुको सेवा नै बन्द भयो जस्तो छ।
अब यति बेला कसैलाई छलफल गर्न इच्छा छ भने गुरुलाई कम्युनिकेसनमा आउन बाँकीमा यसै विषयमा हामी छलफल गर्न सक्छौँ। जसरी भर्खर हामीले चाहिँ यो शब्दहरू पढ्यौँ, कसैलाई रिपिट गर्नु र उ गर्नु छ भने चाहिँ त्यो आफूलाई अनम्युट गरेर चाहिँ सुनाइदिनुहोस् अनि म्युट गरेर छोडिदिनुहोस्।
अनि गणेश गुरु हजुर रेगुलर हुनुहुन्छ?
हजुर, म रेगुलरै छु।
म हिजो छुट्टी म
ए होइन, हिजो कुनै त्यस्तो उ गएको छैन, यसै मध्ये छ। आज लगभग लगभग त्यही कभर भइरहेछ, कन्टिन्यू भइरहेछ।
हजुर।
हिजोको पिडिएफ छ हजुरसँग?
पिडिएफ छ, मैले दिउँसो यसो हेरेको थिएँ मैले, होइन लगभग यस्तै नै छ, यही नै हो लगभग।
हामी त्यसमै छौँ, हामी त्योभन्दा अगाडि गइसकेका छैनौँ।
उकार इकार अनि चाहिँ अकारकै उ छ भने चाहिँ हिजो पनि।
हजुर, यो रिपिट क्लास भइरहेछ अहिले, रिपिट होला।
हजुर
हामी अलि अगाडि बढिसकेका थियौँ, यो फेरि पछाडिबाट सुरु गरेको हुनाले मैले बिच बिचमा यसो बोल्ने कारण त्यो हो।
हजुर
म दुईवटा क्लास अगाडि पुगिसकेको थिएँ होइन, त्यही भएर चाहिँ मैले अस्ति चाहिँ यसो ब्रेक हुँदाखेरि चाहिँ मैले पिडिएफबाट कन्टिन्यू पनि गरिदिएको थिएँ।
हजुर हजुर।
पछि गुरु चाहिँ रिस्टोर हुनुभयो। कुनै कुनै बेला गुरुको अफिसमा अलिकता ऊ छ, के अरे त्यो इन्टरनेट अप एन्ड डाउन हुन्थ्यो।
त्यो नेटको अलिक प्रब्लम होला कि धेरैजनाले चलाउँदाखेरि।
हजुर, त्यो पनि हो।
अनि गणेश गुरु कहाँबाट?
म दार्चुलाबाट।
दार्चुलाबाट। हजुर।
अनि हजुर कताबाट?
म यही स्वयम्भू काठमाडौँ।
ए ओके, म त अब
हरिओम गुरु, हरिओम हरिओम। लाइन गएको थिएँ, म फुर्ती आएँ फेरि लाइन आएपछि
हस्।
हजुर।
सुन्नुहोस् है त। अब जस्तो कहाँ बस्छ, रज्जु भनेको डोरी है, रज्जु भनेको डोरी। यो उकारान्त भयो, उकारान्त चाहिँ रस्व भए पनि यो बुझ्नु पऱ्यो, यो डोरी यो भनेको स्त्रीलिङ्ग रहेछ, सम्झिनुपर्छ। बिस्तारै बिस्तारै शब्दहरू पढ्दै गएपछि याद हुँदै जान्छ। अब भ्रू भनेको के हो? भ्रूणलाई भ्रू पनि भनिन्छ छोटो अर्थमा। भ्रू भनेको के रहेछ? भ्रूणलाई भनेको भ्रू भन्ने हो है त। भ्रूण भनेको फिटस है, फिटस भन्न खोजेको मैले, बुझिएन भने अङ्ग्रेजी पनि बुझ्नु। अब यहाँ के छ? एसा गायिका, एसा भक्ता।
एसा माला, एसा भूमि, एसा द्विचक्रिका, एसा लता, एसा गुलिका, एसा व्यक्ति इत्यादि शब्दहरू सबै यदि नजिक छन् भने यो एसा लगाउने, यदि टाढा छन् भने के गर्ने? सा लगाउने है त। यदि नजिक छन् भने एसा लगाउने, टाढा छन् भने सा लगाउने। त्यसै गरी यहाँ सकिएछ। अब यो कसले गरिदिनुहुन्छ तपाईँलाई बुझ्न सजिलो हुन्छ। बलराम गुरु हरिओम आउनुहोस् त।
हजुर गुरु।
ल यहाँ एसा शिक्षिका,
सा शिक्षिका, एसा भक्त, एसा माला, एसा भूमि, एसा द्विचक्रिका, एसा लता, एसा गुलिका, एसा व्यक्ति। अब यता आएर सा गायत्री, सा दूरवाणी, सा धेनु, सा वधु, सा लक्ष्मीबाई, सा घटी, सा रज्जु, सा भ्रू।
ल सुन्नु है त, यो घटी भनेको चाहिँ के रहेछ हजुर?
घटी भनेर चाहिँ घडीको हामीले 24 मिनटको घडी भनेर चाहिँ हामीले सुनेको भनिरहेको।
घटी पला हो। रज्जु भनेको के रहेछ?
रज्जु भनेको डोरी,
डोरी, ठिक छ। गुलिका भनेको के रहेछ?
गुलिका भनेको गोली,
गोली, सानो गोली, मुचा हो।
गोलीमा गोली। हजुर,
र यति भएपछि सबैजनाले शब्दको अर्थ सही।
अनि गुरुको अर्थ,
हजुर हजुर,
गुरुको गुरु।
भ्रू
यो भ्रूको फिटस, भ्रूण भन्न खोजेको।
हजुर।
भनेको भ्रूण भनेर गुरुले अस्ति भन्नुभएको थियो होइन, जस्तो ब्रिजिया जस्तो वीर्य जस्तो भुरु भन्नुभएको थियो, त्यो हो कि के हो गुरु? अरू केही हो?
हजुर त्यही हो।
बीज होला।
बीज भनौँ न, ब्रिज भन्दा बीज भन्दा नि मिल्छ कि के होला त्यो है?
अब यो ठ्याक्कै अङ्ग्रेजीमा चाहिँ यो भ्रू हाल्दाखेरि एउटा शब्द भ्रूण भनेर पनि आउँछ, अर्को the bro पनि भन्छ। ब्रो भनेको बिउ पनि हो।
ए
the bro BROW आउँछ होइन।
हो, यो चाहिँ भ्रू भयो।
The bro भनेको चाहिँ बिउ पनि भन्ने अर्थ हुन्छ।
ए होइन, अब त्यो भ्रू भ्रू
धेरै जसो चाहिँ भ्रूणै आयो कि, त्यही भएर मैले तपाईँलाई भ्रूण पनि भने। अब अनेकार्थी धेरै धेरै अर्थहरू हुन्छन् फेरि होइन, ठाउँ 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 ठाउँै पछिको कुरा हुन्छ।
बिउ
अब यो संस्कृतको शब्दलाई चाहिँ बोधै गर्नुपर्छ, किनभने यहाँ अहिले भर्खर हामीले दूरवाणी अथवा धेनु भनेर विभिन्न यहाँ अर्थमा लगाए पनि अर्को चाहिँ कुनै पनि वाक्यमा त्यसको चाहिँ अर्कै रूपमा अर्थ पनि हुनसक्छ। त्यसो हुँदाखेरि बिउ भनेर पनि बुझ्नु राम्रो कुरा गर्नुभयो होइन। भ्रूण, भ्रू भनेको भ्रूण भनेर बुझ्दा नि हुन्छ।
अब हामी यसलाई चाहिँ के भनेर बुझौँ त?
भ्रूण बीज भन्नु पर्यो है, बीज भनेर बुझ्यो होला।
बीजहरू के भने यसलाई के भनेर बुझ्नु हजुर?
हजुर, ए यो यो
बीज भन्दा राम्रो होला कि।
बीज भन्दा राम्रो हुन्छ। हुन्छ,
यो
पनि राम्रो,
ब्रुहुलाई चाहिँ हामीले बीज भनेर बुझौँ।
बीज भनेर बुझ्नु हुन्छ।
अहिले बुझ्दाखेरि अब
बीज भनेर बुझ्दा अर्थ राम्रो लाग्यो जस्तो लाग्यो।
हो हो,
सहमतिमा बीज भनेर बुझ्दा त्यही भए त भ्रू भनेको भ्रूण हो, भ्रूण भनेको पनि एउटा बीजै हो।
बीज फिटस नराम्रो सोच्ने होइन, फिटस भनेको नि बीज नै हो। त्यो
त्यही भएर
त्यो त्यसको अर्थ पनि त्यही हो।
नराम्रो, त्यो नराम्रो होइन। त बीज भनेर बुझ्दा पनि के छ र, बुझ्नुहोस् न त, बोध गर्नुहोस्। मेरो त भनाइ त्यति नै हो, बोध गर्नुहोस्।
ठिक छ। त्यो कहाँ कस्तो
कसरी बोध गर्नुहोस्, जसरी सजिलो लाग्छ, जसरी सन्तुष्ट हुन्छ त्यो अनुसारले बोध गर्ने हो। त्यसमा त्यही भएर म सहमत भइहालेको है त मैले। तर वास्तवमा सरलक्कै अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ भ्रूणै हो।
होइन, यो कस्तो
अनि त्यो बीज भन्दा पनि फरक परेन त, उही त हो त कुरो होइन त। सरलक्कै अर्थ चाहिँ भ्रूण हो। अनि अथवा त्यो ब्रो पनि भन्छ, ब्रो भनेको त बीजै हो। त्यसै त्यो भ्रूणै भन्ने अर्थ हुँदाखेरि चाहिँ मैले तपाईँलाई त्यही सिकाएको। यो अगाडि बढौँ होला। अब यहाँ म भन्दै जाँदैछु है, इकारान्त स्त्रीलिङ्ग भन्दाखेरि के बुझ्नु पर्यो? दीर्घ इकारान्त रहेछ भन्ने बुझ्नुपर्छ है। पछि अब हामी रूप चलाउँदाखेरि त्यहाँनिर हामीलाई चाहिन्छ, एकदम सम्झिनु होला। त्यस्तै गरी अब यहाँ सकियो, अर्को म सेयर गर्दैछु। अब यो के भयो त, एउटा हामीले पुलिङ्ग पढ्यो, एउटा स्त्रीलिङ्ग पढ्यो, र अब हामी के पढ्छौँ? नपुंसक लिङ्ग पढ्छौँ।
ए हजुर,
नपुंसक लिङ्गको कुरा पढ्छौँ है त।
एउटा यो पुलिङ्ग र स्त्रीलिङ्गको विवादमा भन्नुभएको थियो गुरुले, त्यो हात्ती चाहिँ दीर्घ हुन्छ पुलिङ्ग भए तापनि, यो एउटा विवादमा पर्छ। यो मैले आफूले जानेको कुरा सेयर गरिदिएको।
हो हजुर, हो हो हो, हात्ती विवादमा पर्छ। अरू अरू पनि छन्, पाँचवटा चाहिँ छन्, ठ्याक्कै याद भएन। गुरु नेपाली सिकेको पनि तपाईँलाई याद होला। हात्ती मात्रै होइन, पाँचवटा छन्।
खसी खसी स्वामी अनि हात्ती।
खसी स्वामी
हात्ती।
हात्ती हो त्यो एउटा चाहिँ, अनि अरू खसी स्वामी हात्ती त्यसपछि इत्यादि छन् नेपालीमा चाहिँ है।
ए यिनीहरूलाई चाहिँ के भन्ने त अब? यो ह्रस्व भयो कि दीर्घ भयो यिनीहरू?
के चाहिँ
यिनीहरूलाई चाहिँ के भन्ने त अब हात्ती खसीलाई?
खसी स्वामी हात्ती दीर्घ भए पनि चाहिँ पुल्लिङ्ग शब्द हुन्,
दीर्घ भएर पनि पुल्लिङ्ग हुन् भन्नु खोजेको।
दीर्घ भएर पनि पुल्लिङ्ग हुन्। संस्कृतमा अझै धेरै अपवाद होला नि, यति नै होइन है, धेरै छन्। त्यो नेपालीको कुरा चाहिँ त्यो
त्यो
गुरु
तारतम्य
व्याकरणको एउटा
हात्ती खसी स्वामी र अर्को कुन शब्द भन्नु अरे?
ठिक, ती पुल्लिङ्ग शब्द दीर्घ भएर पनि पुल्लिङ्ग भन्न खोजेको कुरो
दीर्घ हो तर पुल्लिङ्ग हो भन्नु।
एउटा होइन, एउटा व्याकरणमा एउटा श्लोक छ, मैले फेला पारेँ भने सेयर गरौँला।
हो, दीर्घ हो तर पुल्लिङ्ग। हजुर हजुर,
त्यसमा भनेको छ हात्ती पोथी दीर्घ हुन्छन् भनेको छ। हात्ती पोथी दीर्घ हुन्छन्, फिमेल सबै दीर्घ हुन्छन् र त्यसमा हात्ती पनि दीर्घमा पर्छ, के अरे पुल्लिङ्ग भए पनि भन्ने एउटा श्लोक छ। कुनै बेला मैले फेला पारेँ भने म सेयर गरौँला हजुरहरूसँग।
ए हात्ती पुल्लिङ्ग, हात्ती भयो।
हुन्छ हुन्छ, हस्, ल हजुर सुन्नुहोस् है त। अब एतत् सङ्गणकम, अब यो सङ्गणक अलिकति मधुरो भए पनि अब यहाँ लेखेको, अब यहाँ मैले उत्तर लेखेको नबुझे पनि अब यहाँ तपाईँहरूले जान्नुहुन्छ, यहाँ थाहा पाइहाल्नुहुन्छ, लेख्न जान्नुहुन्छ है, हेरिरहनु पर्दैन। एतत् सङ्गणकम, एतत् सङ्गणकम, सङ्गणकम भनेको के रहेछ त? यो कम्प्युटर भन्ने अर्थ शब्द, यो चाहिँ अर्थ लाग्दो रहेछ। अब अस्ति एकजना गुरुले यो कम्प्युटर त यो परापूर्व कालमा संस्कृत भाषाको वाङ्मयको चाहिँ उत्पत्ति हुँदाखेरि यो चाहिँ संस्कृत यो कम्प्युटर थियो र यो शब्द बनाऊ भनेर भन्नु, तर के छ भने त्यतिखेर यो चाहिँ हाम्रो संस्कृत वाङ्मयमा चाहिँ विभिन्न कुराको आविष्कार चाहिँ योभन्दा अगाडि नै भइसकेको छ। किनभने संस्कृत चाहिँ भाषाको उत्पत्ति आज मात्रै भयो भने यो सृष्टिको आदिम कालमा भएको छ। सृष्टिको आदिम कालमा भएको यो चाहिँ यो भाषाको उत्पत्ति अहिले मात्रै हामी सप्त मनु, सातवटा मनुमा प्रवेश गरिरहेका छौँ। र कलियुग एउटा सानो युग, सत्य द्वापर कली है, यस्ता सत्य त्रेता द्वापर कली कति हो, कति कयौँ बिते, कति यस्ता चाहिँ मोडर्न युग आए, कति गए, कति गइ भइसके, तर संस्कृत भाषा अझै जिउँदैछ। त्यसो हुँदाखेरि संस्कृत भाषालाई चाहिँ जति 19औँ, 18औँ, 11औँ शताब्दी है, 9औँ शताब्दी है, 10औँ शताब्दीमा चाहिँ यो उत्पत्ति भएर चाहिँ यो बनो र बनो त्योभन्दा अगाडि चाहिँ थिएन भन्ने कुरा हुँदैन। यो विभिन्न है कलेर गताब्द र सृष्टिको गताब्द हेर्न सक्नुहुन्छ। सृष्टि भएको कति अरब वर्ष बितिसक्यो। कलियुग लागेको मात्रै 4,32,000 वर्षमा अहिले 5124 वर्ष भयो होला है। इत्यादि कुरा गर्दाखेरि यो चाहिँ धेरै अगाडि वर्ष, कयौँ युगौँ युग यस्ता युग र कल्पहरू यस्ता मनुहरू धेरै बितिसकेको हुनाले यो त्यतिखेर आविष्कार भइसकेर प्रयोग गरिसकेर हाम्रा पुर्खाले प्रयोग गरिसकेर फेरि विनाश भएर फेरि सृष्टि हुने अवस्थामा भएको हो। त्यसो हुँदाखेरि नयाँ नयाँ अहिले आधुनिक युगका शब्दहरू पनि संस्कृतमा आयो भने हामीले त्यसमा चाहिँ सङ्कोच मान्नु हुँदैन, त्यो त्यहाँ भएर मात्रै आएको हुन्छ। जस्तो सङ्गणक भनेको कम्प्युटर रहेछ, विमानम भनेको के हो? तत् विमानम, विमान भनेको के रहेछ? अब यान भनेको चाहिँ तलतिर कुद्ने, यान भनेको अब त्यो भुइँमा कुद्ने, पानीमा कुद्नेलाई यान भन्नु पर्यो। अब विमान भनेको आकाशमा उड्नेलाई विमान भनिन्छ है त, आकाशमा उड्नेलाई विमान, यान भनेको भुइँमा कुद्ने र पानीमा कुद्नेलाई के भन्छ त? विमान भनिन्छ। अब यो के रहेछ त? यो नपुंसक लिङ्गका शब्द रहेछन्। अर्को उभय लिङ्ग पनि के होला? यो नपुंसक र उभय एउटै एउटै हो कि भनेर सम्झिनुहुन्छ होला। जुन शब्द चाहिँ स्त्रीलिङ्गमा पनि प्रयोग हुने, पुल्लिङ्गमा पनि प्रयोग हुने र नपुंसक लिङ्गमा प्रयोग हुने चाहिँ उभयलिङ्गी शब्दहरू भयो। उभयलिङ्गी उभय भने सबैमा प्रयोग हुने उभय। नपुंसक लिङ्ग जसको कुनै पनि लिङ्ग छैन, त्यसको कुनै पनि लिङ्ग अनुशासन छैन, त्यो चाहिँ लिङ्ग, त्यो चाहिँ नपुंसक लिङ्ग भयो। एतत् सङ्गणकम कम्प्युटर, तत् विमानम। एतत् केलाई भनेको छ? नजिकैको नपुंसक लिङ्गको शब्द बुझाउनलाई के भनेको छ? एतत् भनेको छ। त्यस्तै टाढाको नपुंसक लिङ्गको शब्द बुझाउन के भन्नुपर्दो रहेछ त?
तत्।
तत् भन्नु केही गाह्रो छैन। एतत् नजिकै, एतत् तत्, एतत् तत्।
तत्।
एतत् भनेको नजिकैको, एतत् भनेको नजिकैको, तत् भनेको टाढाको, एतत् भनेको नजिकैको, तत् भनेको टाढाको। त्यसै गरी एतत् वस्त्रम, एतत् वस्त्रम, एतत् नारिकेलम, एतत् नारिकेलम, एतत् द्वारम, एतत् व्यजनम पंखा। एतत् व्यजनम, व्यजनम भनेको यो त पंखा। एतत् व्यजनम, तत् कन्दुकम भकुन्डो है त, है बल, अझै बल पनि भनौँ अङ्ग्रेजीमा, भकुन्डो भकुन्डो भन्छ नेपालीमा। तत् कन्दुकम बल भनेको। तत् दूरदर्शनम, तत् दूरदर्शनम भनेको यो त टाढाको देखिने मैले यहाँ कम्प्युटरलाई पनि यहाँ मेरो ल्यापटपलाई दूरदर्शन भन्न सक्छु, दूरदर्शनम है। त्यसपछि अनि त्यसपछि दधी भनेको दही भइहाल्यो है, दधी दही भइहाल्यो। वारी भनेको के होला है गुरुहरू? यहाँ धेरै कुरोहरूलाई थाहा हुनुपर्छ, मैले भनिसकेँ।
पानी पानी हामीले थाहा छैन।
पानी, वारी भने अरू पनि अर्थहरू छन्।
विशेष गरी पानी भनेर बुझ्नुपर्छ। वारी भनेको पानी है। कन्दुकम दूरदर्शनम दधि वारी, तत् कन्दुकम तत् दूरदर्शनम तत् दधि तत् वारी इत्यादि है त।
नरिकेतम के लाउनु?
नारिकेलम भनेको नरिवल,
ए नरिवल,
वस्त्र भनेको लुगा भइहाल्यो, यहाँ बोल्नु लागेको छु। द्वारम भनेको ढोका, व्यजनम भनेको पङ्खा, कन्दुकम भनेको भकुन्डो, दूरदर्शनम भनेको दूरदर्शनम बोध गर्ने शब्द हो, के के दूरदर्शन आए बुझ्नु होला। दधि भनेको दही, वारी भनेको पानी।
पानी पानी।
त्यसै गरी हेर्नु ए सह गज। अब हेर्नु त, अब हामीले अब शब्द ज्ञान गरिसकेपछि एक वचन बहुवचन छ हाम्रो नेपालीमा, नेपाली भाषा एक वचन बहुवचन, एक वचन र बहुवचन छ। एक वचन भनेको के हो? एकजना एउटा के अरे सिङ्गुलर भन्छ अङ्ग्रेजीमा, एकजनालाई बुझाउने। बहुवचन छ, बहुवचन धेरैजनालाई बुझाउने है, प्लुरल भन्छ अङ्ग्रेजीमा। तर संस्कृत वाङ्मयमा के छ, भाषामा के छ भने त्यहाँ दुई वचन आउँछ अनि मात्रै बहुवचन आउँछ, तिनवटा वचन, एक वचन, दुई वचन, बहुवचन, तिनवटा वचनहरू चाहिँ के छन् त संस्कृत वाङ्मयमा छन्, संस्कृत भाषामा छ। अब एसह गज, यो यहाँ एउटा हात्ती छ भनेर देखाउँदाखेरि पो एस त, यो दुईटा छ भने के भन्ने भन्दाखेरि ए तौ गजौ, ए तौ गजौ, ए तौ गजौ। अब गजको रूप कसरी चल्यो त? सबै अकारान्त पुल्लिङ्गको रूप यसरी चल्यो, ए सह बालकः, ए स बाल, ए तौ बालकौ, एते बालकाः, एते बालकाः, एष गजः, एष गजौ, एते गजाः भने जस्तै एषः बालकः, एषः शिक्षकः, एतौ शिक्षकौ, एते शिक्षकाः हैन। टाउको नदेखाउनु होला, अलिकति बुझौँ। आज पिडिएफ पठाइदिएको छु मैले, अध्ययन गर्नु होला है। म फेरि अझै विस्तृत बुझाउँछु। एस गज, एस भनेको एक वचन, यो दुईटा गज भनेको दुईटा हाततिर छ त्यहाँनिर यहाँनिर छेउमा हैन। एतौ गजौ, एतौ गजौ, त्यहाँ दुईटा हाततिर छन्, एतौ गजौ। एते गजाहा, तिनवटा भन्दा धेरै, तिनवटा अथवा तिनवटा भन्दा धेरै चाहिँ वस्तुहरू देखाउनु पर्यो भने पुल्लिङ्गमा एते भन्नु पर्यो, गजाहा। अब के बुझ्यो? अब ती अहिले देखिएका नाम शब्दहरू थिए पुल्लिङ्गका, पुल्लिङ्ग शब्दहरू थिए, तिनको पनि प्रथमा विभक्ति, यो प्रथमा विभक्ति पढ्दैछौँ हामीले है। यो प्रथमा विभक्ति पढ्दैछौँ। यो प्रथमा विभक्तिमा गजह, गजौ, गजाहा जसरी हुन्छ त्यस्तै सबै पुल्लिङ्ग शब्दको के हुन्छ, अर्थ के हुन्छ, एउटै लाग्छ। जस्तो एस गजह, एतौ गजौ, एते गजाहा, एस ग्रामः, एतौ ग्रामौ, एते ग्रामः, एस अश्व, एतौ अश्वौ, एते अश्वाः, एसः सर्प, एतौ सर्पौ, एते सर्पाः है। अहिले यो चाहिँ एसः रामः, एतौ रामौ, एते रामाः, एसः बालक, एतौ बालकौ, एते बालकाः इत्यादि यसरी लाग्छ। केही सोध्नु छ भने भन्नु।
ए एतत् भनेको चाहिँ नजिकको कुनै वस्तु देखाउनु पर्यो भने एतत् भन्ने होइन गुरु?
नजिकैको एतत्को के अर्थमा? नपुंसक लिङ्ग अर्थमा, नपुंसक लिङ्गको अर्थमा एतत् भनेर बताउनु पर्ने।
नपुग्छ।
यहाँ माथि जान्छु नि, एतत् भनेको नजिकै, नपुंसक लिङ्गको अर्थ एतत् सङ्गणकम, एतत् सङ्गणकम, एतत् दूरदर्शनम, एतत् दूरदर्शनम, अथवा यो नजिकै छ र दूरदर्शन एतत् भनेको मैले।
हजुर,
अब यहाँ तत् दूरदर्शन भन्दा नि भयो, टाढा छ दूरदर्शनम है। यहाँ पानी रहेछ, टाढा पानी छ भने तत् पानी है, तत्वारी, तत्वारी, तत् कन्दुकम पर भकुन्डो छ, तत् कन्दुकम टाढाको, तत् विमान आकाशमा उड्दैछ, तत् विमानम, एतत्
तत् विमान, तत् भनेको टाढा, तत् विमानम भनेको त्यो टाढाको विमान हो, त्यहाँको विमान भन्नु पर्यो।
भनेको टाढाको,
त्यो
टाढाको विमान, तत् विमानम, एतत् सङ्गणकम तत् विमानम, सङ्गणकम नजिकै छ, त्यही भएर नजिकैको एतत्, टाढाको तत्। अब पुल्लिङ्गमा के हुन्छ? एसः, एसः नजिकै, सह टाढाको।
टाढा।
अब स्त्रीलिङ्गमा के हुन्छ भनिदिनुहोस् त, देख्नु भएको छ भने बिर्सिनु भयो कि?
स्त्रीलिङ्गमा चाहिँ यतः होइन, मैले बिर्सेँ, मैले लेखाएको चाहिँ छ, हेर्नै पर्ने भयो। यतः यत हजुर,
गणेश गुरु भनिदिनु न हजुर, गणेश गुरु भनिदिनु त।
स्त्रीलिङ्गमा चाहिँ
एसा सा।
यतः
एसा सा, एसा सा
एसा सा।
एसा।
सा सा। एसा नजिकै,
एसा शीर्षिका।
नजिकको स्त्रीलिङ्ग शब्द बुझाउने
सा टाढाको। भनेपछि हामीले आज के पढ्यौँ त? तिनवटा कुरा पढ्यौँ है, तिन छवटा कुरा भन्यौँ। पुल्लिङ्गमा एसह, एसह, सह, पुल्लिङ्ग नजिकै देखाउने एसह सह।
स्त्रीलिङ्गमा चाहिँ
धेरै सँगै भयो गुरु, बाँकीलाई म्युट गरिदिनु पर्यो।
हजुर हजुर,
एसह र एसहा।
एसह सह, एसहा छैन, विसर्ग छैन, एसाहा भन्न पाइएन। एसा, एसा, सा, ए तत् तत्, तिनवटा कुरा भयो।
एसा मात्रै छ। विचार।
अकारान्तको विषयमा ज्ञान गऱ्यौँ हामीले। अकारान्त के हो? अ, अ अन्तमा भएको अकारान्त, आ अन्तमा भएको आकारान्त, इ अन्तमा भएको इकारान्त, उ अन्तमा भएको उकारान्त है। उकारान्त पुल्लिङ्ग भन्दा के सम्झिने? रस इकारान्त रस भनेर सम्झिनु पर्यो। इकारान्त स्त्रीलिङ्ग भन्दा के सम्झिने? त्यो दीर्घ रस भन्ने बुझ्नु पर्यो। उकारान्त पुल्लिङ्ग भन्दा के सम्झिने? त्यो रस्व रस भन्ने बुझ्नु पर्यो। उकारान्त स्त्रीलिङ्ग भन्दाखेरि के भन्नु पर्यो? त्यो दीर्घ रस भन्ने बुझ्नु पर्यो है त। रस अकारान्त र इकारान्तको कुरा पढ्यौँ। अब त्यस्तै गरी यो त्यही हामीले त्यही प्र्याक्टिस आउँदैछ है। अब यहाँनिर अब जति पनि अकारान्त पुल्लिङ्ग शब्दहरू छन्, जति पनि अकारान्त पुल्लिङ्ग शब्दहरू छन्, हामीले एउटा राम शब्द भोलि पढ्छौँ, गलत शब्द नपढ्नु कि राम शब्दले हामीले सबै थोक पढ्न पनि सजिलो, धर्म पनि हुने होइन, राम पढ्दाखेरि धर्म पनि हुने। त्यसमा म राम शब्दबाट तपाईँहरूलाई सिकाउँछु होइन। बालाको शब्दबाट इत्यादि जुनसुकै शब्द एउटा सूत्र याद गर्ने अनि 1 लाखभन्दा पुल्लिङ्ग शब्द हामी थाहा पाउने। 1 लाखभन्दा बढी जति पनि पुल्लिङ्ग शब्द आउँछन् अकारान्त पुल्लिङ्ग, ती सबै हामीलाई ज्ञान हुन्छ है त। यो अभ्यास गर्न आउनु होला है। यो तलतिर गर्नुहुन्छ भने बुझेर गर्दा हुन्छ, नगर्दा पनि भयो, माथि माथि गर्नु होला। विशेष त्यस्तो केही छ भने बताउन सक्नुहुन्छ। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमेव वशिष्यते।
गुरुदेव,
ल, गुड नाइट गुरुहरू, हरि ओम, शुभरात्रि।
गुरुदेव नमो नमः।
हजुर हजुर।
हस्, शुभरात्रि गुरु।
गुरु।
हजुर हजुर, सुन्दैछु, भन्नु न।
म चाहिँ आजबाट जोइन भएको गुरुदेव, त्यो हिजोको पिडिएफ फेरि आज पनि पोस्ट गर्न मिल्छ त्यो?
हुन्छ, भइहाल्छ नि, के हुन्छ र, फेरि लगाइदिन्छु नि म।
त्यही त पठायो भने त आज मात्रै जोइन भएको, त्यो हिजोको चाहिँ आज नदेखाउँदो रहेछ वाट्सएपमा।
नारायण न्यौपानेलाई त म त अस्तिदेखि देखाएको छु त, कहाँदेखि?
होइन, ग्रुपमा छ।
म चाहिँ 9 बजीदेखि 10 बजीसम्मकोमा छु गुरु, होइन? यो नपढिकन त्यो मात्रै अलि उचित लागेन र आजबाट यसमा पनि जोइन भएको।
ए त उता भाद्रको कर्मकाण्डमा हुनुहुन्छ? ए ल हुन्छ, हजुर हस्।
हस् हस् गुरुदेव, धन्यवाद।
हवस्, नमस्कार।
शुभरात्रि सबै गुरुहरूलाई।
शुभरात्रि हजुर।
ल शुभरात्रि सबैलाई, शुभरात्रि। अब छुट्टौँ।
शुभरात्रि, शुभरात्रि सम्पूर्णमा शुभरात्रि।
हस्, शुभरात्रि। हस्।
हो।